एजेन्डामा भावना त्यही छ, तर फेरि भोट हाल्ने बेलामा सुन्दरजीलाई जिताए पनि आखिर अन्तबाट फेरि जित्दैनन्, यिनीहरूले बहुमत नल्याई यो एजेन्डै आउँदैन। तसर्थ यो भोट हालेर जुन नेपालीको मनोविज्ञान चाहिँ आफूले हालेको भोट हालेको व्यक्तिले जितोस् भन्ने चाहना हुन्छ। यद्यपि त्यो भोट हाले पनि सदुपयोग भएको हो, तर खेर किन फ्याल्ने भन्ने किसिमको जुन मनोविज्ञान छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ राप्रपाले अब ल्याउने राज संस्था भनेको त संसदबाटै होला, त्यहाँ पुगेर दुई तिहाईको बहुमत बनाएर संविधान संशोधन गरेर नै ल्याउने होला कि अर्को कुनै बाटो पनि छ तपाईँहरूले देखेको?
यसरी हाम्रो एउटा माहौल पहिलाको जस्तो छैन। तपाईँले भनेको एउटा चाहिँ म अग्री गर्छु। पहिला के थियो भन्दाखेरि मेरो भोट किन खेर फाल्ने भन्ने कुरा थियो, तर आजको तारिकमा छैन। किनभने मैले अघि भने नि कि प्रचण्ड पदको इमोसन छ। अब आम नागरिकले के बुझिसक्यो, यो जेनजी आन्दोलन 23 र 24ले चाहिँ नि त्यही पुरातन को पार्टीहरूलाई हाल्ने हो भने त प्रचण्डले लिएर आएको गणतन्त्र प्रचण्डलाई हाल्दै भइहाल्यो नि, तारामा हाल्ने नि, किन रुख र सूर्यमा हाल्ने। र अर्को इमोसन चाहिँ के नै अभिभावकको एउटाको कुरा भन्ने तपाईँले र हामी जित्ने सम्भावना अहिले प्रकार 10वटा क्षेत्रमा हामी राम्रो प्रभावमा छौँ। अब दोस्रो कुरा तपाईँले राज संस्थाको विषयमा कुरा गर्दा यो मैले सुरुदेखि राजनैतिक विश्लेषक हुँदा नि भनिरहेको, यो मुलुकलाई कुनै पनि वर्ग, समुदाय, विचार राख्ने व्यक्तिहरूलाई काहीँ छोड्नु हुँदैन यदि राष्ट्र बनाउने हो भने।
कसरी आउने बाटो कस्तो हुन्छ?
र त्यो मध्येको एउटा नेतृत्व लिइरहेको राज संस्था त्यो चाहिँ नि त्यो संस्थालाई चाहिँ नि स्पेस दिनुपर्छ, किनभने उनी र उनका पुर्खाहरूले दिएको एउटा योगदान, त्यो योगदानलाई चाहिँ नि सँगै सँगै साथ साथ लाग्यो भने यो देशको मुलुकको डेभलपमेन्ट हुन्छ भन्ने हाम्रो विश्वास हो। र त्यसलाई कसरी ल्याउँछ भन्ने तपाईँको प्रश्नमा चाहिँ नि सबै दल मिलेर एक दिन ल्याउँछन्, यो वातावरण बनिरहेको छ। पहिला पनि मैले खुलासा गरायो, अहिले पनि गर्छु, यो बन्दै छ।
त्यो 21 गते पछाडिको सिनारियो नै अर्कै हुन्छ भन्ने हिसाबले चाहिँ आकलन गरिएको छ। त्यति बेलामा तपाईँहरू सबै गणतन्त्रवादी राजसंस्थावादीहरू एक ठाउँमा आए पनि अहिलेको यो जुन राजसपा चाहिँ बहुमतभन्दा पनि माथि आउने तरिकाले चाहिँ त्यो तरिकाको चाहिँ मत यसपालि बदलिँदैछ भन्ने तरिकाको विश्लेषण भइरहेको छ। यदि त्यसो भयो भने त फेरि 5 वर्ष अर्को कुर्नुपर्ने देखियो।
होइन, राष्ट्रपाको पार्टी अफिसमा 100वटा झन्डै झन्डै मिडियाका मान्छेहरू बस्छन्। उनीहरूको कामै के भन्दाखेरि उनीहरूले रोजगारी दिएछन्। रोजगारी कहाँबाट दिएछन् फेरि भन्दाखेरि हिजो भर्खर अस्ति भर्खर एक हप्ता अगाडि हाम्रो डाक्टर प्रणयले आवाज उठाए, त्यस्ता धेरैले उठाएछन्। 25,000 र 50,000को लेबी लिएर त्यो पैसा चाहिँ कहाँ खर्च गरिरहेछन् भने रासपा, रासपा, तपाईँ मोबाइल खोले कि रासपा।